म राजु श्रेष्ठ, उद्योग वाणिज्य सङ्घ चितवनको आसन्न निर्वाचनको अध्यक्षको उम्मेद्वार। यो अहिले जुन किसिमको एउटा वातावरण सिर्जना भएको छ, यो विषयमा तपाईँहरू सबै जानकार हुनुहुन्छ। यद्यपि केही कुराहरू मैले पनि आफ्नो भनाइ राख्नु पनि म अनुमति चाहन्छु। विशेष गरेर 2016 सालमा स्थापना भएदेखि आजसम्म आइपुग्दाखेरि मूलत कुरा व्यवसायीहरूको हकहित, व्यवसायको प्रवर्धन र व्यवसायको विकास सँगसँगै चितवनको आर्थिक र सामाजिक रूपान्तरणमा नै हाम्रो भूमिका रहेको छ र उद्योग वाणिज्य सङ्घ चितवनको भूमिका पनि यही नै रहेको छ। म विगत 16 वर्षदेखि म कार्य समिति हुँदै विभिन्न पदमा पदाधिकारी भएर चाहिँ काम गरिसकेको हो र गएको निर्वाचनमा म पराजित भएँ। तर त्यो पराजित हुँदै गर्दाखेरि पनि म साँच्चैकै व्यवसायीहरूको हकहित र व्यवसायको प्रवर्धनमा निरन्तर आफूलाई चाहिँ अगाडि बढाइरहेको सबै सर्वविदित छ। र अहिले जुन खालको एउटा गोला प्रथाको विषयवस्तु उत्पन्न भइरहेको छ, त्यो विषयवस्तुलाई पनि म हाम्रो मतदाता सामुन्ने कुनै केही प्रश्न गर्नुपर्छ भनेर म प्रश्न गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घ चितवनको यो आसन्न निर्वाचनभन्दा एक महिना अगाडि सम्पूर्ण 34वटा वस्तुगतको साधारण सभा हुने गर्दछ र त्यसमा हामी त्यो साधारण सभामा भाग लिँदै गर्दाखेरि सबै यो वस्तुगत व्यवसायीहरूको एउटै धारणा रहेको थियो, चुननारायण श्रेष्ठ र राजु श्रेष्ठ मिल्नुपर्छ। सबै व्यवसायीको धारणा पनि यही नै थियो र यही अनुरूप हामी अगाडि बढ्नुपर्छ भनेर हामी दुईजनाको बिचमा निकै गन्थन र छलफल भएकै हो र पूर्व अध्यक्षहरूसँग बसेर केही हामी छलफल पनि गरेकै हौँ र संस्था बिग्रिनु हुँदैन, संस्थाको जुन छवि छ यसलाई उच्च बनाउनुपर्छ, तपाईँहरू दुईजनै सक्षम हुनुहुन्छ, तपाईँहरू दुवैजना यो संस्थाको अध्यक्ष हुनुपर्छ र तपाईँहरू दुईजना बिच चुनावी मैदानमा गयो भने एकले हार एकले विजय गर्दाखेरि त्यो संस्थालाई ठुलो नोक्सानी पुग्छ भन्ने चिन्ता र चिन्तन पूर्व अध्यक्षज्यूहरूको रहेकै थियो। र त्यसै भन्दै गर्दाखेरि त्यसको विकल्प के त? त्यसपछि चुननारायणजी र म बसेर निकै छलफल गऱ्यौँ र त्यो छलफल पश्चात हामीले के निष्कर्ष निकाल्यौँ भने हामी दुईजनाले आफ्नो हटलाई त्यागेर साँच्चै नै यो संस्थाको बृहत्तर विकास यदि हामी चाहन्छौँ भने यसको एउटा विकल्पको रूपमा हामी अगाडि बढ्नुपर्छ। र त्यो विकल्प भनेको के हो त? हामी कुनै ऋषिमुनि आएर तिमी अध्यक्ष तिमी वरिष्ठ उपाध्यक्ष भन्ने थिएन, भन्न सक्ने अवस्था थिएन। र पूर्व अध्यक्षज्यूहरूले पनि यो हाम्रो कुराहरूलाई इन्टरफेयर गर्ने कुरा थिएन र हामी दुईजना बिचको मिल्नु पर्ने को विकल्पै थिएन। अब के गर्ने त भनेपछि अनि हामी दुईजनाको एउटा सहमति बन्यो, लिखित दस्तावेज सहमति हो र त्यो सहमति अनुसार हामीले गोला प्रथामा सहभागी भएकै हो। र त्यसमा चुननारायणजीले पहिलो थुत्नुभयो, दोस्रोमा मैले पनि थुतेँ र थुत्दाखेरि मलाई अध्यक्ष पर्यो, चुननारायणजीलाई वरिष्ठ उपाध्यक्ष पर्यो। त्यसपछि हामी बिचमा एउटा माहौल सिर्जित भयो, सबैले बधाई दिनुभयो र हामीले एउटा टिम तयार पनि गऱ्यौँ। र टिम तयार गरेपछि अस्ति भर्खरै हामी सबै अहिले निर्विरोध भएका चुननारायणजी, सुमन श्रेष्ठ, त्यसपछि भोजराज कौडेल, चिरञ्जीवी सुवेदी, हामी एउटै टिममा थियौँ र त्यो टिमको साथीहरू हामी माडीबाट अब हाम्रो चुनावी प्रारम्भ गरौँ, मतदाताहरूको माझमा जाने कुराहरू प्रारम्भ गरौँ भनेर हामी माडीमा सँगै गएर मतदाताको सामुन्ने हामीले भोट मागेकै पनि हो। तर अस्ति दुःखदका कुरा, ती साथीहरू म ज्ञानेन्द्र, हामीले चाहिँ ज्ञानेन्द्र मान शाक्यलाई समर्थन गर्छु भनेर जुन प्रेस विज्ञप्ति निकाल्नुभयो त्यसमा मलाई ज्यादै दुःख छ। उहाँहरूप्रति मेरो कुनै टिका टिप्पणी छैन, तर पनि एउटा सहमति सहकार्यमा हामी प्रवेश गर्दै गर्दा उहाँहरूले यो सहमतिहरूलाई कुल्चिएको छ सहकारीलाई कुल्चेको छ, आम व्यवसायीको भावनामाथि कुठाराघात गरेको छ। त्यस हुनाले यो सहमति विशुद्ध हामी दुईजना बीचमा गृह कार्य गरेर गरेको सहमति थियो र त्यो सहमति तोड्ने काम चुननारायण श्रेष्ठ लगायतका केही साथीहरूले गर्नुभयो। त्यसमा अब मेरो दुखेसो मात्र हो, तर मलाई विश्वास छ आम मतदाताहरूले यो कुराहरू बुझेको छ र आम मतदाताहरूले यसको न्याय गर्नुहुनेछ। अब 29 गते निर्वाचनबाट मतदान गरेर मलाई अत्याधिक बहुमतले विजय गराउनुहुनेछ र मलाई न्याय गर्नुहुनेछ भन्ने मैले आशा तथा विश्वास लिएको छु। म साँच्चै नै भन्नुपर्दाखेरि व्यवसायहरूको दुःखलाई नजिकबाट निहालेर हेर्ने व्यक्तिमा म पर्छु। हरेक व्यवसायीको मैले आँखा पढेको छु, मुहार पढेको छु, त्यो दुःख पढेको छु, त्यो दुःख बुझेको छु। अहिले साँच्चैको भन्नुपर्दाखेरि तपाईँहरू मिडियाका साथीहरूलाई पनि भन्नुपर्छ, तपाईँहरूले देख्नु पनि भएको होला। अहिले साँच्चै नै भन्नुपर्दाखेरि तपाईँको यो पुलचोकदेखि लिएर जुन चाहिँ लाइन्स चोकसम्मको व्यवसायहरूलाई जुन मार परेको छ, एउटा गाडी त्यहाँ ट्राफिक व्यवस्थापन छैन, त्यहाँ पार्किङको व्यवस्थापन छैन। त्यो व्यवस्थापन नभइरहँदाखेरि घर आफ्नो, तल दोकान आफ्नो, एउटा गाडीमा माल लोड गर्दाखेरि त्यहाँ समस्या उत्पन्न छ। ट्राफिकले 1000 जरिवाना गरेको छ र त्यहाँ गाडीहरूलाई रोक्न दिइरहेको छैन। अब उहाँहरूले गएर कहाँ व्यवसाय गर्ने त? टिकोली जङ्गलमा गएर व्यवसाय गर्ने? आफ्नो घर तल सटर खाली छ, आफूले व्यवसाय गरेको छोड्नुपर्ने अवस्था छ। यसलाई अब भोलिको दिनमा म नेतृत्वमा गयो भने भरतपुर महानगरपालिका सम्मानित संस्था हो। भरतपुर महानगरपालिकासँग समन्वय गरेर त्यसलाई व्यवस्थित ढङ्गबाट व्यवस्थापन गर्नेछु, एक पहिलो कुरा। र दोस्रो कुरा, साँच्चै नै चितवनलाई आर्थिक हबको रूपमा विकास गर्ने हो भने पर्यटनको सँगसँगै खेलकुद पनि गर्नुपर्छ। खेलकुद पनि एउटा पर्यटनको माध्यम हो। त्यस कारणले क्याम्पचौरमा एउटा मिनी स्टेडियमको अवधारणा ल्याउँछु मैले र त्यहाँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूसँग मिलेर एउटा समन्वय गरेर त्यहाँ हामीले स्टेडियम निर्माण गर्छौँ। र अर्को तेस्रो कुरा के हो भन्दाखेरि यो भिजिट 2020लाई लक्षित गरेर यो नारायण तीर्थ जो अहिले एउटा रमणीय क्षेत्र त बनेको छ, तर यद्यपि हामीले अझ त्यसलाई अलि ध्यानपूर्वक एउटा राम्रो त्यसलाई ब्युटिफिकेसन गरेर चाहिँ अगाडि बढाउन सक्यो भने मलाई लाग्छ पर्यटनहरूको एउटा गन्तव्यको रूपमा त्यो नारायण तीर्थ एउटा पहिचानको रूपमा विकास गर्न सकिन्छ। र त्यसलाई विकास गर्नलाई यो तिनवटा मुख्य मेरो एजेन्डा रहेको छ। र यो नागढ बजारमा मेन रोडमा जुन खाली ट्रक आएर चाहिँ अब त्यहाँनिर दिनौँ जामको एउटा समस्या छ, त्यसलाई पनि वैकल्पिक व्यवस्था गरेर चाहिँ त्यो समस्या समाधान गर्नेछु।
जस्तो अहिले
हाम्रो गठन भइसकेको छ, त्यो पनि हाम्रो क्षेत्र हो। समुचित माडी हाम्रो मात्र अवधारणा होइन, माडी आजको दिनमा नेपाल सरकारको अवधारणा हो। नेपाल सरकारले यो भिजिट 2020मा 5वटा क्षेत्र परेको छ हाम्रो चितवनमा। माडीको सोमेश्वर गढी, पटियानी, त्यसपछि आएर उपप्रधान गढी, त्यसपछि आएर सौरा र धार्मिक तीर्थले प्रचलित भएको देवघाट। यो क्षेत्रको विकास गर्नै पर्छ र यो क्षेत्रको विकास गर्न सक्यो भने धार्मिक पर्यटन र अन्य पर्यटनहरूको यहाँ बसाइ पनि लम्बिन्छ र सुखदायी पनि हुन्छ, राम्रो पनि हुन्छ। त्यसले पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका राख्दछ। त्यस हुनाले पनि यो क्षेत्रको विकासको लागि म आफ्नो बर्कटले भ्याएसम्म तपाईँको स्थानीय निकाय, प्रदेश सरकार र केन्द्रीय सरकारसँग समन्वय गरेर कामलाई अगाडि बढाउनेछु र योजनालाई अगाडि बढाउनेछु। अनि एकपटक पुनः यहाँहरूको यो च्यानल मार्फत म आम मतदाताहरूलाई आफ्नो अमूल्य मत प्रदान गरेर मलाई अत्याधिक मतले विजय गराइदिनु हुन र मलाई न्याय गरिदिनु हुन विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु।